भाइहरूले लिएर आएका छन् मलाई होइन। एन्ड स्पेसली फेरि पनि सबैजना thank you so much है।
रमाइलो छ।
अनुरोध छ।
रमाइलो छ, शान्ति।
Hey everyone, welcome back with my another new vlog. म चाहिँ अहिले होइन ट्याक्कै गोर्खाको, म पोखराको विश्व के अरे सरी बिन्दबासिनी त पुगेको थिएँ। एन्ड गोर्खाको बिन्दबासिनी मन्दिर, म गोर्खा भइकन नि म यहाँ चाहिँ आउने मेरो त्यति मेसो मिलिरहेको थिएन। आज भने मलाई चाहिँ यहाँ बिन्दबासिनीमा आउने मेसो मिलेको छ। ए भाइहरूले लिएर आएका छन् मलाई होइन। अब चाहिँ आज कस्तो छ त हाम्रो यहाँको बिन्दबासिनी मन्दिर, म हजुरहरूलाई देखाउन जाँदैछु होइन। सो स्टे वाचिङ है। एन्ड मसँग दिवस एन्ड मसँग सजुन भाइ एन्ड त्यसपछि यता राज छ। सो हामी अब इन्टर गर्दैछौँ। यहाँ चाहिँ होइन यतापट्टि सर्लक्क झाडीहरू रहेछ है, कस्तो के बाक्लो झाडी। एन्ड हाँ ए यो झ्याउगिरीले ननस्टप गीत गाउँछ नि केटाहरूले, नेपाली सङ भनेर ट्याग दिइरहन्। कति डिस्टेन्समा छ त म त थाहा छैन होइन। बाटो चाहिँ सबै राम्रो रहेछ, सिँढी सिँढी भित्र इन्टर गर्ने बेला पनि गेट एकदम राम्रो लाग्यो मलाई है। गोर्खामा चाहिँ एकदमै है यो पर्यटकीय स्थानहरू, धार्मिक स्थलहरू, ऐतिहासिक स्थलहरू एकदम के भएभरको छ के नेचुरली एरियाहरू। यहाँबाट माथि माथि भचेक है, माथि लाप्राक बारपाक अनि उता माछी खोला उता होइन धार्चे सुमनुब्री। ओ my God, कति धेरै विशेषताले भरिएको ठाउँ हो कि यो गोर्खा जिल्ला। म एकदम छक पर्छु के। अनि फेरि अर्को एकदमै खुसीको विषयको कुरा के छ भन्दा नि, म चाहिँ गोर्खा जिल्लाभरिकै 11वटा पालिका पुगेर हरेक ठाउँको चाहिँ वातावरणलाई चाहिँ मैले महसुस गर्न पाएँ क्या। मलाई एकदम धेरै त्यो कुरा चाहिँ एकदम धेरै खुसी लाग्छ गाइस है। लगभग यहाँ पनि भक्तजनहरू आइरहनु हुँदो रहेछ। यता होइन घन्टीहरू बजिरहेको छ माथि। जङ्गल चाहिँ है कस्तो दामी, यो माथिबाट एकदमै दामी ठाउँमा रहेछ यो मन्दिर है। ओ my God, ल फाइनल्ली बिन्दबासिनी मन्दिर। मैले आज बिहानदेखि हामीले यिनीहरूलाई मैले केही खाना दिएको छैन दर्शन गर्ने भनेर। सो फाइनल्ली हाम्रो यो चाहिँ ओइ माथिपट्टि पनि छ क्या, ताल छ माथि, के हो त त्यहाँ बाँधला केही छैन त। ओ गाइस ल है सानो माछी पोखरी जस्तो ताल पनि रहेछ है, सानो ताल, मिनी ताल। अब यहाँ आइसक्यो, म दर्शन गर्छु। यो जुत्ता पनि खोल्छु म, अनि यो ज्याकेट पनि खोल्छु, लेदर है। एकदम धेरै कुराहरूलाई मान्नुपर्छ। सो ल गाइस होइन, म चाहिँ अब जुत्ता खोल्नु पऱ्यो, ज्याकेट पनि खोलिसकेको छु। And specially thank you so much है तिमीहरू केटाहरूलाई, आज तिमीहरूसँग चाहिँ यहाँ आउन पाएँ, बिन्दबासिनीको दर्शन गर्न पाएँ। तिमीहरूलाई एकदम धेरै thank you so much. तिमीहरू सबैलाई एकपल्ट अहिले मैले मिठाई किनिदिन्छु हस्।
बच्चाहरू हामी।
म यहाँबाट सुरु गर्छु है। भगवान् रक्षा गर्नुहोस् एकदम धेरै। क्लोज आऊ है क्लोज। दिवस मलाई एउटा फुल ल्याउ त, फुल फुल ल्याउ त एउटा फुल। गाइस होइन मैले फुल पनि ल्याएको छु, फुल पनि खतरा रहेछ।
फुल त फुलै हो।
जे भने फुल त फुलै होइन। अनि
मान्छे बखराहरू छ नि।
माछा पनि छ रे।
अघि एउटा देखाएको थिएँ मैले।
चापिला रहेछ त है।
मन्दिर हो, अब चापेला भित्र जानु पाउँदैन।
होइन, ठिक छ, केही छैन, म यहीँ आइसकेँ, बसेँ यहाँ आइसकेँ। त्योभन्दा सबभन्दा बेस्ट कुरा नै त्यही हो भगवान्। गाइज होइन, मलाई चाहिँ एकदम यो ठाउँ चाहिँ राम्रो लाग्यो अनि रमाइलो पनि लाग्यो। अझै धेरै राम्रो तरिकाले यो ठाउँलाई
सुन केटा, के भने सुन, एकवटा चक्लेट किनेर दिँदैन यहाँ।
चाहिँ अझै धेरै चाहिँ हाम्रो यहाँ गोर्खा नगरपालिकाले अझै के सबैजनाको अगाडि ल्याउने तरिकाले यसको चाहिँ प्रचार प्रसार, यसको धार्मिक महत्त्व, अस्तित्व के हो भनेर चाहिँ अझै धेरै चाहिँ सबै सामु पुर्याइदिनु भयो भने पक्कै पनि यहाँ अझै भक्तजनहरूको आगमन एकदमै धेरै पर्याप्त मात्रामा हुनेछ होइन। सो एकदम राम्रो छ, अझै मास्तिर मास्तिर व्यवस्थित गरेर होइन। गाइज होइन, म चाहिँ आज तपाईँहरूलाई चाहिँ मात्र यही बिन्दबासिनी, गोर्खाको बिन्दबासिनी कुन ठाउँमा अरे भाइ यो? होइन कि ठाउँको नाम होइन नि, यो रोड हाइवेको नाम के छ? नारेश्वर है। ओके, नारेश्वर, नारेश्वर जाने बाटो भनौँ न। यो बाटोमै पर्दो रहेछ। गोर्खा बजारबाट यहाँ आउनको लागि धेरै लाग्यो बाइकमा 20 मिनट होइन, एराउन्डिङ 20 मिनट जति लाग्छ। हिँडेर आउनुभयो भने चाहिँ 2-3 घन्टा लाग्छ होइन। तपाईँको रोजाइमा आउन सक्नुहुन्छ होइन। एन्ड स्पेसली फेरि पनि सबैजना thank you so much है। आज यहाँ भइकन नि म यहाँ चाहिँ आएको थिएन, तिमीहरूले ल्यायो है। So thank you so much. And आजको यो भ्लगबाट पनि, यो भ्लगबाट छोटो मिठो भ्लग हो यो है। छोटो मिठो भ्लगबाट चाहिँ टाटा बाई भन्नु नि त ल सबले ल।
Bye bye guys.
यहाँ चाहिँ सबैजनालाई आउनको लागि के भन्छ तिमीहरूले?
रमाइलो छ,
अनुरोध अनुरोध
अनुरोध छ।
ठाउँ रमाइलो छ, शान्ति छ, खोला छ, बस्ने ठाउँ छ, योभन्दा के चाहियो?
अनुरोध गर्न चाहन्छु।
पिकनिक खाने ठाउँ पनि रहेछ है उता, पिकनिक जङ्सन उता।
हामी खाएको ठाउँ छ नि यहाँ पुरा देखाउँछु म।
फेरि पुरुबै देखाउला यार। ल उता हाम्रो पिकनिक खाने स्पोट पनि छ, माथि शौचालयहरू पनि त्यहाँ माथि छ। अलिकति डिस्टेन्स राखेको छ, एकदम राम्रो है। त्यो चाहिँ टोइलेट र मन्दिरहरूलाई खाने बस्ने ठाउँलाई एकदमै डिस्टेन्समा छ, एकदमै दामी। फेरि फोटो देखाउने नि हो।
प्रुफ छ त यो सब हामी यहीँको हो, यो उता एउटा उतापट्टि हो।
ए भगवान्,
यी केटाहरू यहाँ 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 मासु मासु
ए ल ल ल ल ल ल ल, ए मासु देखाउने।
यी मासु
ए ए ल, मुख मिठाइहाल्यो नि यार, मासु लभरलाई मासु देखाइदिएपछि हुन्छ। यसो तपाईँहरू पनि आउन सक्नुहुन्छ हाम्रो यो गोर्खा जिल्लाको एकदमै धार्मिक स्थल बिन्दबासिनी मन्दिरमा भन्दै
अरू के होइन, ठिक छ, यही हो, रमाइलो छ, स्वागत छ।
स्वागत छ ल है। बिचरा यहाँको लोकल हो यिनीहरू बासिन्दाले।
होइन, मान्छे चाहिँ स्वागत गर्नलाई बसिरहन्छ नि, गेट छ भनेर स्वागत लेखा उता रमाइलो।
गेटमा हामी स्वागत गर्नु बस्दैनौँ अरे, गेटमा स्वागत लेखेको छ अरे, त्यो हेरेर चित्त बुझाएर आउनु होला होइन।
हामी त्यही गरेर त अनि को थियो र?
कोही नि थिएन, पुजारी नै हुनुहुन्न। So thank you so much guys होइन, यति बेला हेरेर बस्नुभयो। अर्को भ्लगमा हाम्रो भेट हुनेछ। Bye bye.